त्यही रवि लामिछानेलाई चाहिँ लगेर किन थुनेको भनेर जनताको सिम्पथी भएको हुनाले जसरी 64 सालको माओवादीको लहर रोक्न सकिएन, यसपटक हामीले सुशासन पर्याप्त मात्रामा दिन सकेनौँ भने, हामीले जनताको आशा अनुरूप काम गर्न सकेका छैनौँ भने हामी कौन सा गतिमा छौँ? हामी दुधले धोएका छौँ। हामी एकदम स्फटिक हिरामा हिरा कोहिनूर हिरा जस्तो नभएको हुनाले हामीले कतिको काम गरेको भए यस्तो दिन आउँदैन थियो। हामीले सुशासन, विकास, समृद्धिको बहार ल्याएको भए हामीलाई यो खालको गुनासो हुँदैन थियो। अब यसको क्रेडिट रविजीको खातामा, रासोपाको खातामा नजाला भन्न सकिँदैन।
84मा
तर एउटै कुरो के भने अब रविजीको मात्रै स्वतन्त्र तथ्य यथार्थ कुरो त बाहिर आउनु पर्यो नि त, होइन?
पर्यो नि त्यो त।
प्रमुख मतियारको, सरदारको, भ्रष्टको, अपराधीको भन्ने विषयमा त दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनोसँग अनुसन्धान गर्नुपर्छ। अब तपाईँलाई मैले एउटा कुरो भनिदिइहालौँ, हिजो उहाँ आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमा हुनुहुन्थ्यो, उहाँले ल है भ्रष्टाचारी अपराधीलाई कारवाही गरौँ भनेर आह्वान गर्नु हो। जस्तो कि तपाईँसँग अहिले म एक हिसाबले अपोजिसन भएर बोलिरहेको छु, भोलि म त्यो कुर्सीमा पुगेँ भने, म पनि गृहमन्त्री प्रधानमन्त्री भएँ भने मैले गुनासो गर्ने होइन, मैले त कानुनको कार्यान्वयन गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिने ठाउँमा म पुग्छु। निर्मला पन्तका हत्याराहरू कहाँ छन्, अपराधीहरू कहाँ छन्? भिजिट भिसावाला प्रकरण के हो? टाइटाइ फिस, हतिया हतिया फुस्सा यस्तै हुन्छ हो।
खुसा खुसा।
अर्को कुरो, रवि लामिछानेलाई मानवीयता राखियोस् भनेर मैले भने, हामीले भन्यौँ, सबैले भनियो।
हजुर
त्यो किन भनियो भने दुनियाँमा लोकतन्त्रमा कठोरभन्दा कठोर सजाय पाएका अपराधीहरूप्रति पनि दया गरिन्छ, त्यही भएर त्यसलाई लोकतान्त्रिक विधि र प्रणाली पद्धति भनिन्छ।
हजुर हजुर
तपाईँलाई एउटा अनौठो कुरा गरौँ, रवि लामिछानेजी भनेको गर्मीमा पनि 20 डिग्रीभन्दा बढी सेन्टिग्रेड तापक्रम नहुने ठाउँमा हुर्किनु हो, नगरकोट छेउछाउमा हुर्किनु भयो, उहाँको हुर्काइ त्यहाँ भयो।
हजुर।
अब अहिले उहाँलाई 45 डिग्री सेन्टिग्रेडमा भक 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 उमालेको जस्तो मौसममा लगेर त्यहाँ भैरवाको कारागारमा राखिया छ भन्ने बित्तिकै उहाँलाई काठमाडौँ सरुवा गर्न के गाह्रो हो भने रवि लामिछानेलाई हामीले देवत्वकरण गरेका होइन, दैत्य पनि बनाउनु भएन क्या। या ठुल्ठुला घोटाला गर्ने, ठुल्ठुला अपराधी, भ्रष्टाचारी, कुख्यात कुख्यात मान्छेहरू फोक्का फल छाती फुलाएर हिँडेको बेला एउटा रवि लामिछानेलाई कति जाँतोमा पिट्ने। उहाँको बारेमा अब मलाई जहाँसम्म लाग्छ अदालतले एउटा बाटो खोल्छ र उहाँलाई बाहिर आउन सहज हुन्छ र नेपाल कस्तो त्यो धाक धम्कीबाट डराउँदैन र यिनीहरूले जति पनि मलाई दुरुत्साहन गर्न खोजेका छन् यसबाट उल्टै उनीहरूलाई ब्याकफायर हुनेवाला छ। रवि लामिछानेजीको हकमा मैले स्पष्ट रूपमा भनेको छु, जीवी राई को कहाँ छन्? जीवी राई भनेको सहकारी काण्डको सोलेको गब्बर सिंह जस्तै हो, एक नम्बरको भिलेन भनेको जीवी राई हो।
तर ल्याउन सकेन नि सरकारले, हेर्नुहोस् त किन ल्याउन सकेन भन्ने कुरा आइरहेको छ कि यहाँ।
अब गृहमन्त्री रमेश लेखकजीलाई म भन्न चाहन्छु कि तपाईँले जीवी राईलाई पक्रिन्छु, कानुनी दायरामा ल्याउँछु भन्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले आदेश पनि दिनुभएको छ। तपाईँ के हेर्नु? रवि लामिछानेजीको कुरा छ, म प्रश्न भनिदिन्छु, सिग्नेचर क्याम्पेन भनेको उहाँहरूको पोलिटिकल मोमेन्ट पनि हो, कानुनी हिसाबले अलिकति रविजीलाई राहत दिनको लागि गरेको क्याम्पेन पनि होला, तर कानुनी भन्दा ज्यादा 84को चुनावलाई टार्गेट गरेर उहाँहरूले मिसन चलाएको हो।
हजुर।
मिसन 84को एउटा सन्देश हो र रवि लामिछानेजीप्रति अदालतले रहिम राख्छ। अदालतले अहिले उहाँको मुद्दा खारेज गर्यो भने राम्रै हो, म त खुसी नै हुनेछु, होइन भने कमसेकम उहाँलाई जमानतमा मुद्दा लड्ने मौका दिएर बाहिर ल्याइनेछ भन्ने मलाई लाग्छ। र उहाँलाई
तर यही केसमा हेरिरहँदाखेरि छ नि पुण्य सर, जस्तै ऋषिकेश पोखरेलको अब श्रीमती हुनुहुन्छ होइन, धनराज गुरुङको श्रीमती हुनुहुन्छ, त्यसपछि आएर सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू सूर्य थापाले 82 जनाको नाम लिस्ट पेश गरेकोमा काङ्ग्रेसमै त्यो धेरै प्रधानमन्त्रीका आफ्ना मान्छेहरू छन्, काङ्ग्रेसलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। एकै दिन तपाईँको सिबिआई जान्छ, एकै दिन पक्रिन्छ, एकै दिन उनीहरूलाई चाहिँ धरोटीमा छोडिन्छ। तर रवि लामिछाने मात्र त्यो पात्र हुन् जसलाई जो सहकारीको सदस्य पनि छैनन्, जुन सहकारीबाट प्रत्यक्ष ऋण पनि ल्याएका छैनन् भनेर बोलिएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिनै गर्न पर्दैन भनेका, आइजिबीले पनि छानबिनै गर्न पर्दैन, यो केही केस आएको छैन भनिएको छ। तर जब काङ्ग्रेसको सत्तामा पुग्ने साथ रविलाई यसरी निचारियो कि कहीँबाट उम्किने बाटो पनि दिएन। अघि तपाईँले भने जस्तै अड्डा सार गुन्डाले बरु यहाँनिर के गरे भने राज पाइरहेका छन्, तर अड्डा सारमा रविले एउटा मानवीयताको आधारले पनि आफ्नो ठाउँमा आउनको निम्ति, गृह जिल्लाबाट आउनको निम्ति पनि रोकिएको अवस्था छ। यो किन यस्तो राजनीतिमा किन यस्तो उतार चढाव भइरहेको छ?
राज्य भनेको सबैको लागि बराबर।
बराबर हुन पर्ने।
टोनी ब्लेयरको एउटा भनाइ याद आउँछ, जब उनी प्राइम मिनिस्टर इलेक्टेड भए, लेबर पार्टीका केही मान्छेहरू गएर केही कुरामा लबिङ गर्दाखेरि उहाँले कडा जवाफ दिनुभएको थियो। हिजोसम्म म पार्टीको तर्फबाट एउटा नेता थिएँ, अहिले म देशको प्रधानमन्त्री भएको छु। मेरो लागि रिपब्लिकन र लेबरमा केही विभेद छैन, उस्तै हो भनेर भन्नुभएको थियो।
हजुर।
शासन प्रशासनमा पुगेका मान्छेहरूले म प्रधानमन्त्री हुँ, फलाना पार्टीको होइन, म देशको प्रधानमन्त्री हुँ, म देशको गृहमन्त्री हुँ भन्ने हिसाबले हेर्नुपर्छ। त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, यो गलत हुन्छ। र जहाँसम्म मलाई लाग्छ हिजो भ्रष्टाचार र अपराधीको जरच्छेदन गर्नुपर्छ भनेर मैले भनिरहेको बेला मलाई यस्ता थ्रेटहरू आइरहेको छ। तर तपाईँ ढुक्क हुनुहोस्, काग कराउँदै गर्छ, पिँडालु सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। म हिँड्यो एउटा त रवि लामिछानेलाई किन भेट्न जान्छस् भनेर होला दुरुत्साहन गर्न खोजेको, दोस्रो र हजुरलाई मार्ने प्लान गर्दैछन्, अलिक सतर्क हुनुहोला है भनेर यो नम्बरबाट मलाई धम्कीपूर्ण एसएमएस आएको छ र यो म तपाईँहरूलाई पनि हालिदिन सक्छु।
आयो। जब रासपाका नेता रवि लामिछानेले भेट्न जाने कुरा गर्न साथै तपाईँलाई मार्ने धम्की आयो, यो खास के हो सर, के हुँदैछ यस्तो?
यहाँ एउटा धम्की आएको छ, म तपाईँलाई पठाइदिन सक्छु।
हजुर।
यो तपाईँले ठिकै भन्नुभयो, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री, जाजल्यमान नेता, मेरो रिलेटिभ्स पनि हो, रवि लामिछानेजी, जो मेरो मावली हुनुहुन्छ, आमाको मामापट्टिको साइडो छ, उहाँलाई भेट्न भैरहवा म जानु स्वाभाविक हुन्छ, किनभने मेरो त रगतको नाता छ उहाँसँग, त्यस कारणले गर्दाखेरि पारिवारिक रूपमा पनि जानु छ। फेरि नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषद सदस्य, मेरो नातेदार आफन्त ज्वाइँ पर्नुहुन्छ, एकदम इमान्दार व्यक्तित्व, अधिवक्ता पनि हो, कलेज सञ्चालक पनि हो, प्रिन्सिपल पनि हो। मेरो परम मित्र रामहरि सिलवालजीलाई ठ्याक्कै रवि लामिछानेजीलाई जस्तै केस लागेछ।
हजुर।
हुनु र खानु छ, उहाँ कुनै सहकारीबाट लोन लिने मान्छे पनि होइन, केही पनि होइन, सहकारीको सदस्य राख्दैछ हो। उहाँको नागरिकता दुरुपयोग गरेर अब सञ्चालकहरू पनि त्यहाँ 5-6 करोड अपचलन भएर रहेछ, त्यो न्युमा उहाँलाई पनि फसाइएको रहेछ र उहाँलाई पनि भैरहवा लगिएको छ, सम्भवतः रवि लामिछानेसँगै राखिएको छ। र म उहाँहरू दुवैजनालाई भेट्न, स्पेसली रवि लामिछानेजीसँग भेट्न जाँदैछु भनेर के आह्वान गरेका थिएँ गुन्डाहरू अहिले तपाईँलाई थाहा छ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने देशभक्त बर्दिवाल नेपाल प्रहरीले गुन्डागर्दी नियन्त्रण गर्न कुनै पनि कसर बाँकी राखेको छैन। गगन थापासँग साँठगाँठ गाँसिएका कैयौँ मान्छेहरू पनि कराबजाब भएका छन् र त्यो मेसोमा म जहिले पनि गुन्डागर्दी विरुद्ध उत्रिएको मान्छे। अब यिनीहरूलाई डबल मौका मिल्यो र यिनीहरूले मलाई कुनै न कुनै रूपमा दुई कारण, एउटा त रवि लामिछानेलाई किन भेट्न जान्छस् भनेर होला प्रोत्साहन गर्न खोजेको, दोस्रो कुरो भनेको चाहिँ गुन्डागर्दी विरुद्ध यो देशमा सुशासन हुनुपर्छ, विधिको शासन हुनुपर्छ, भ्रष्टाचार मुक्त समाज हुनुपर्छ, अपराध र हिंसा समाप्त गर्नुपर्छ भन्ने आवाज बुलन्द गरे बापत मलाई पहिला पनि यो ज्यानलेवा हमला भयो, भगवानको कृपा, डाक्टरको इलाज, तपाईँहरूको आशीर्वादले म बाल बाल बचेँ।
हजुर। भयो।
अहिले यहाँ एउटा नम्बरबाट मलाई विदेशबाट आएको नम्बर हो यो, यसबाट एउटा धम्कीपूर्ण एसएमएस आएको छ।
के लेखिएको छ सर त्यसमा, के प्रश्न हुनुहुन्छ?
यसको नम्बर +1 614 4045693।
हजुर।
यो नम्बर मैले एआइजी साहबलाई पनि सम्प्रेषण गरिसकेका छु र नेपाल प्रहरीले यो विषयमा मसिनोसँग अध्ययन गरिरहेको छ। केटिएम भित्र हजुरलाई मार्ने प्लान गर्दैछन्, अलिक सतर्क हुनुहोला है भनेर यो नम्बरबाट मलाई धम्कीपूर्ण एसएमएस आएको छ र यो म तपाईँहरूलाई पनि हालिदिन सक्छु।
आयो। तर तपाईँलाई छ नि पुण्य सर, जहिले पनि तपाईँ सत्यको पछाडि बोलिरहने, बुलन्द आवाज दिने हुने, जब तपाईँ चाहे आफ्नै पार्टीका होस्, चाहे अरू पार्टीका होस्, चाहे अरू सुकै जेसुकै तरिकाबाट पनि तपाईँ प्रष्ट बोल्ने वक्ता हुनुहुन्छ। जस्तै तपाईँलाई रवि लामिछानेलाई भेट्न जानको निम्ति तपाईँले जुन भन्नुभयो, रवि आफ्ना मामालीका नाताको कारणले गर्दा म उहाँलाई भेट्न जानुपर्छ भन्ने साथै यस्तो प्रश्न आयो कि तपाईँलाई यस्तो जवाफ आइरहेको अवस्था छ।
हो, यो अपराधीहरू के हुँदो रहेछ भने नि, अपराधी भने अपराधी हो। म हमेसा भन्छु कि अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो। आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। भ्रष्टाचार र अपराधीको जरच्छेदन गर्नुपर्छ भनेर मैले भनिरहेको बेला मलाई यस्ता थ्रेटहरू आइरहेको छ। तर तपाईँ ढुक्क हुनुहोस्, काग कराउँदै गर्छ, पिँडालु सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भुक्ने कुकुरले टोक्दैन। म यिनीहरूको धाक धम्कीबाट डराउँदिनँ र यिनीहरूले जति पनि मलाई दुरुत्साहन गर्न खोजेका छन् यसबाट उल्टै उनीहरूलाई ब्याकफायर हुनेवाला छ। रवि लामिछानेजीको हकमा मैले स्पष्ट रूपमा भनेको छु, जीवी राई को कहाँ छन्? जीवी राई भनेको सहकारी काण्डको सोलेको गब्बर सिंह जस्तै हो।
एक नम्बरको भिलेन भनेको जीवी राई हो।
तर ल्याउन सकेन नि सरकारले, हेर्नुहोस् त किन ल्याउन सकेन भन्ने कुरा आइरहेको छ कि यहाँ।
अब गृहमन्त्री रमेश लेखकजीलाई म भन्न चाहन्छु कि तपाईँले जीवी राईलाई पक्रिन्छु, कानुनी दायरामा ल्याउँछु भन्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले आदेश पनि दिनुभएको छ। तपाईँ के हेरेर बसिरहनु भएको छ? तपाईँ किन यो
उहाँले त हेर्नुहोस् न, जस्तै निर्मला पन्तकै उसमा पनि उहाँले अनसन बस्नुभयो, अहिले सामाजिक सञ्जालमा आइरहेको अवस्था छ। उहाँ निर्मलाको हत्याकाण्ड हुँदाखेरि पनि उहाँ सामाजिक सञ्जालमा अगाडि नै आउनु भएको थियो। जब उहाँ एउटा काङ्ग्रेसका केही एउटा सदस्य मात्रै हुनुहुन्थ्यो त्यो बेलामा, उहाँले गएर अनसन बसेर निर्मला पन्तको हत्यारा चाहिँ अहिलेको सरकारले लुकाइरहेको छ भनेर पनि आवाज उठाउनु भयो। जब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि बनिएको त्यो छानबिन समिति पनि रद्द भयो। जब गृहमन्त्री रमेश लेखक आउनुभयो, आइसकेपछि उहाँले नै यो कुरालाई ठ्याक्कै बिर्सिनु भयो कि जस्तै रवि लामिछानेलाई त्यत्रो नैतिकताको पाठ पढाउने गृहमन्त्री अहिले आफै गुमगाम किन छन्, चुप किन छन्, उल्टै धम्की दिइरहेको अवस्था छ भनिरहेको छ कि यदि मेरो विषयमा कसैले बोल्छ भने म त्यसलाई छोड्ने छैन भनेर रोस्टमबाट धम्की दिनुभयो। हेर्नुहोस् त,
अब यसलाई यसरी हेरौँ मित्र, कुरा के छ भने रवि लामी सत्य तथ्य यथार्थ कुरा त बाहिर आउनु पर्यो नि त, होइन?
पर्यो नि त्यो त।
प्रमुख मतियारको, सरदारको, भ्रष्टको, अपराधीको भन्ने विषयमा त दुधको दुध पानीको पानी छुट्टिने गरी मसिनोसँग अनुसन्धान गर्नुपर्छ। अब तपाईँलाई मैले एउटा कुरा भनिदिइहालौँ, हिजो उहाँ आवाज उठाउने ठाउँमा हुनुहुन्थ्यो, प्रतिपक्षी बेन्चमा हुनुहुन्थ्यो, उहाँले ल है भ्रष्टाचारी अपराधीलाई कारवाही गरौँ भनेर आह्वान गर्नु हो। जस्तो कि तपाईँसँग अहिले म एक हिसाबले अपोजिसन भएर बोलिरहेको छु, भोलि म त्यो कुर्सीमा पुगेँ भने म पनि गृहमन्त्री प्रधानमन्त्री भएँ भने मैले गुनासो गर्ने होइन, मैले त कानुनको कार्यान्वयन गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिने ठाउँमा म पुग्छु। निर्मला पन्तका हत्याराहरू कहाँ छन्, अपराधीहरू कहाँ छन्? भिजिट भिसावाला प्रकरण के हो? टाइटाइ फिस, हतियार हतियार फुस्सा यस्तै हुन्छ हो।
खुसा खुसा।
अर्को कुरो, रवि लामिछानेलाई मानवीयता राखियोस् भनेर मैले भने, हामीले भन्यौँ, सबैले भनियो।
हजुर
त्यो किन भनियो भने दुनियाँमा लोकतन्त्रमा कठोरभन्दा कठोर सजाय पाएका अपराधीहरूप्रति पनि दया गरिन्छ, त्यही भएर त्यसलाई लोकतान्त्रिक विधि र प्रणाली पद्धति भनिन्छ।
हजुर हजुर
तपाईँलाई एउटा अनौठो कुरा गरौँ, रवि लामिछानेजी भनेको गर्मीमा पनि 20 डिग्रीभन्दा बढी सेन्टिग्रेड तापक्रम नहुने ठाउँमा हुर्किनु हो, नगरकोट छेउछाउमा हुर्किनु भयो, उहाँको हुर्काइ क्या भयो?
हजुर।
अब अहिले उहाँलाई 45 डिग्री सेन्टिग्रेडमा भक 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 उमालेको जस्तो मौसममा लगेर त्यहाँ भैरवाको कारागारमा राखिया छ भन्ने बित्तिकै उहाँलाई काठमाडौँ सरुवा गर्न के गाह्रो हो? अपराधी र गुन्डाहरू अब केक काटेका छन् दिनदहाडे, हेर्नुहोस् करोडौँ खर्च गरेका छन्, राजनीतिक संरक्षणका गुन्डाहरू नेताहरूसँग फोटो सेसन गरेका छन्, सेलिब्रेटी जस्तो बनेका छन्। यस्ता गुन्डा र अपराधीहरूलाई ठिक गरौँ। नेपाल प्रहरीले अहिले झरो किलो उखाल्न खोज्दा म सुन्दैछु राजनीतिक पहुँच र प्रभावको आधारमा प्रहरीलाई ठेकी नसक्नुको फोन गएको छ। म भन्न चाहन्छु के तपाईँ र अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्न चाहनुहुन्छ? त्यो नगर्नु होला।
तर
रवि लामिछानेजीको कुरा छ, म प्रश्न भनिदिन्छु, सिग्नेचर क्याम्पेन भनेको उहाँहरूको पोलिटिकल मोमेन्ट पनि हो, कानुनी हिसाबले अलिकति रविजीलाई राहत दिनको लागि गरेको क्याम्पेन पनि होला, तर कानुनी भन्दा ज्यादा 84को चुनावलाई टार्गेट गरेर उहाँहरूले मिसन चलाएको हो।
हजुर,
मिसन 84को एउटा सन्देश हो र रवि लामिछानेजीप्रति अदालतले रहिम राख्छ। अदालतले अहिले उहाँको मुद्दा खारेज गर्यो भने राम्रै हो, म त खुसी नै हुनेछु, होइन भने कमसेकम उहाँलाई जमानतमा मुद्दा लड्ने मौका दिएर बाहिर ल्याइनेछ भन्ने मलाई लाग्छ। र उहाँलाई
तर यही केसमा हेरिरहँदाखेरि छ नि पुण्य सर, जस्तै ऋषिकेश पोखरेलको अब श्रीमती हुनुहुन्छ होइन, धनराज गुरुङको श्रीमती हुनुहुन्छ, त्यसपछि आएर सहकारीमा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू सूर्य थापाले 82 जनाको नाम लिस्ट पेश गरेकोमा काङ्ग्रेसमै त्यो धेरै प्रधानमन्त्रीका आफ्ना मान्छेहरू छन्, काङ्ग्रेसलाई चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। एकै दिन तपाईँको सिबिआई जान्छ, एकै दिन पक्रिन्छ, एकै दिन उनीहरूलाई चाहिँ धरोटीमा छोडिन्छ। तर रवि लामिछाने मात्र त्यो पात्र हुन् जसलाई जो सहकारीको सदस्य पनि छैनन्, जुन सहकारीबाट प्रत्यक्ष ऋण पनि ल्याएका छैनन् भनेर बोलिएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिनै गर्न पर्दैन भनेका, आइजिपीले पनि छानबिनै गर्न पर्दैन, केही केस आएको छैन भनिएको छ। तर जब काङ्ग्रेसको सत्तामा पुग्ने साथ रविलाई यसरी निचारियो कि कहीँबाट उम्किने बाटो पनि दिएन। अघि तपाईँले भने जस्तै अड्डा सार गुन्डाले बरु यहाँनिर के गरे पनि राज पाइरहेका छन्, तर अड्डा सारमा रविले एउटा मानवीयताको आधारले पनि आफ्नो ठाउँमा आउनको निम्ति, गृह जिल्लाबाट आउनको निम्ति पनि रोकिएको अवस्था छ। यो किन यस्तो राजनीतिमा किन यस्तो उतार चढाव भइरहेको छ?
राज्य भनेको सबैको लागि बराबर।
बराबर हुनुपर्ने।
टोनी ब्लेयरको एउटा भनाइ याद आउँछ, जब उनी प्राइम मिनिस्टर इलेक्टेड भए, लेबर पार्टीका केही मान्छेहरू गएर केही कुरामा लबिङ गर्दाखेरि उहाँले करारी कडा जवाफ दिनुभएको थियो। हिजोसम्म म पार्टीको तर्फबाट एउटा नेता थिएँ, अहिले म देशको प्रधानमन्त्री भएको छु, मेरो लागि रिपब्लिकन र लेबरमा केही विभेद छैन, उस्तै हो भनेर भन्नुभएको थियो।
हजुर,
शासन प्रशासनमा पुगेका मान्छेहरूले म प्रधानमन्त्री हुँ, फलाना पार्टीको होइन, म देशको प्रधानमन्त्री हुँ, म देशको गृहमन्त्री हुँ भन्ने हिसाबले हेर्नुपर्छ। त्रेतायुगको कैकैले जस्तो कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन, त्यो गलत हुन्छ। र जहाँसम्म मलाई लाग्छ हिजोको आइजी साहब अब बसन्त कुँवरजीको कुरा तपाईँले गर्नु होला, त्यतिखेर अब गृहमन्त्रीज्यूको डिफेन्समा उहाँ बोल्नु, रवि लामिछानेजीको डिफेन्समा बोल्नु अनौठो होइन, किनभने प्रहरी प्रशासन भनेको राज्यको सहायक अङ्ग हो होइन। तर एउटा कुरो चाहिँ प्रश्न के छ भने धनराज गुरुङको लागि एउटा कानुन, रवि लामिछानेको लागि अर्को कानुन पक्कै पनि हुँदैन। संविधानले धनराज गुरुङलाई जति चिन्छ रवि लामिछानेजीलाई पनि त्यति नै चिन्छ।
त्यत्तिकै चिन्न पर्ने हो।
त्यसकारण मैले भनेको कुरा के हो भने यदि रवि लामिछानेले गडबडी गर्नुभएको छ भने प्रमाणसहित आउँछ भने त हामीले उहाँलाई जोगाउनुपर्छ भनेका छैनौँ।
तर गगनले त्यो भनेको प्रमाण चाहिँ कहाँ गयो?
तर
केवाइसी फर्म भरेको देखाइदियो, देखाइदियो भनेको कहाँ गयो त?
अब एउटा गगन थापा भनेको कुनै न्यायाधीश पनि होइन, वकिल पनि होइन, बहस गर्न पैरवी गर्न आएको मान्छे पनि होइन।
यो
उहाँले पोलिटिकल स्टन्ट गर्नुभएको, वक्तव्यबाजी गर्नुभएको। गगन थापा कौन सा दुधले धोएको मान्छे हो? उहाँको विषयमा अनेक मनोहर कहानीहरू हामीले सुनिरहेछौँ। बाख्रा पालनको सन्दर्भमा कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 14 करोड अनुदान दिएको कुरो भनेर रवि लामिछानेजीले पार्लियामेन्टबाटै आवाज बुलन्द गर्नुभयो, तर कारवाही गर्ने ठाउँमा हुनुहुन्थ्यो, गर्न सक्नु भएन। त्यो बेग्लै कुरा हो। त्यति मात्रै होइन, 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा त्यसको महत्त्वपूर्ण सूचना विदेशमा सप्लाई गर्ने मान्छे भनेर पनि उहाँलाई रवि लामिछानेले चार्ज लगाउनुभयो।
भनिन्छ,
तर गगन थापा कौन सा दुधले धोएको मान्छे हो? उहाँले के विकास गर्नुभयो, उहाँले के गतिलो काम गर्नुभयो? अहिले पनि गुन्डाहरूले उहाँसँग फोटो खिचेको दृश्यहरू जताततै सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको छ।
भाइरल भइरहेको अवस्था छ।
विगतमा अब घैँटे भनिने एकजना कुख्यात गुन्डा नाइकेसँग उहाँको हिमचिम भनेर स्टोरीहरू पनि आउँथ्यो विभिन्न मिडियामा। तर यति कुरा भन्न चाहन्छु कि रवि लामिछानेलाई विभेद गर्ने होइन, सिबिआई कहाँ छन् उनलाई ल्याउने, निष्पक्ष अनुसन्धान गर्ने, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, दोषी ठहरिए कारवाही गर्नुपर्छ, निर्दोष भए क्लिन चिट पाउनुहुन्छ, बस सिद्धियो।
जस्तै अहिलेको यो चुनावी माहौल आइरहेको अवस्था छ, रूपन्देहीमा रासपाले घर घर गइरहेको अवस्था छ। केही समय अगाडि काङ्ग्रेस एमाले सँगै टोल सुधार समितिमा जुन भोट भएको थियो, चुनाव भएको थियो, काङ्ग्रेस एमाले त्यहाँनिर हार खाप बेहोर्न पर्यो। 200 सिटै रासपाको सिट आइपुग्यो टोल सुधार समितिमा। र अहिले जेल बाहिरदेखि लिएर घर दैलो कार्यक्रममा पनि रासपाको उत्तिकै क्रेज बढिरहेको अवस्था छ। एउटा माओलीको कारणले गर्दाखेरि नै अब पुण्य सर पनि त्यहाँ जाने हो कि रविलाई भेट्न जाँदै हुनुहुन्छ, त्यहाँ चुनावको लागि प्रचार प्रसार गर्ने हो कि अब आफ्नो माओलीलाई त केही गर्नुपर्ने हो कि भनेर कमेन्टहरू सेक्सनमा आइरहेको छ। र रासपामा पुण्य सर रासपामा जान पर्ने व्यक्ति हो भनेर पनि आइरहेको छ।
होइन यस्तो
तपाईँले कसरी हेर्नुहुन्छ?
अब म राजनीतिमा ढाँट कुरा गर्दिनँ, पदको लागि म आफ्नो आस्था र सिद्धान्तमाथि सौदाबाजी गर्दिनँ।
तपाईँ
म चाहे यसको लागि जतिसुकै मूल्य चुकाउनु किन नपरोस्, मैले जीवनमा हिंसा गर्दिनँ, भ्रष्टाचार गर्दिनँ, झुट बोल्दिनँ, पापाचार गर्दिनँ, म भ्रष्टाचार गर्दिनँ, अनियमितता गर्दिनँ, राष्ट्रवादी हुँ, देशभक्त हुँ, म त्यो ढङ्गले अगाडि बढ्छु। भविष्यको कुरा देखा जाएगा, तर अहिलेको लागि म के भन्छु भने नेकपा एमालेको तर्फबाट उठ्ने क्यान्डिडेटलाई जिताउनु पर्छ भनेर अपिल र आह्वान गर्नु मेरो कुरा हो, मेरो धर्म हो। हो, राजनीतिक चिन्तन अलग कुरा हो, मानवीयता र पारिवारिक नाता अलग कुरा हो, यसलाई अलग अलग रूपमा हेर्नुपर्छ।
अलग कुरा हो त्यो।
अब मेरो आमाको मावली हो, म नजाँदा रविजीको मनमा एउटा खालको जिज्ञासा हुन्छ, मेरो भाइ किन आएन, पुण्य गौतम भन्नेवाला होला, त्यसकारण पनि म जान्छु। अनि अर्को कुरो के छ भने कसैले मेरो बारेमा भलो चिताएर ओहो पुण्य गौतमजी भविष्यमा मन्त्री भइदिए हुन्थ्यो, सांसद भइदिए हुन्थ्यो, यतिको ट्यालेन्ट मान्छे पार्लियामेन्टमा हुनुपर्छ, गरिब जनता, गरिब दुखी रोगी असहायलाई उहाँले 30 लाख दान गरिरहनु भएको छ, यतिको मान्छे राज्य सत्तामा भोलि मन्त्री प्रधानमन्त्री भए देशको काचुली फेर्थ्यो, देशले बदलिन्थ्यो, देशको चोला बदलिन्थ्यो भनेर यदि कसैले सोच्नु भएको छ भने तपाईँहरूलाई म निराश गराउँदिनँ। ढिलो चाँडो त्यो दिन आउनेछ जुन दिन तपाईँहरूले मलाई जुन स्थानमा देख्न चाहनु भएको हो त्यो स्थानमा म पुगौँला। तर कुरा के भने व्यक्तिले पद पाए कि पाएन, व्यक्ति ठुलो भयो कि भएन भन्ने होइन। सवाल मैले रवि लामिछानेजीको सवालमा मैले भनेको कुरा एक मात्र के हो भने रवि लामिछानेलाई हामीले देवत्वकरण गरेका होइन, दैत्य पनि बनाउनु भएन क्या। या ठुल्ठुला घोटाला गर्ने, ठुल्ठुला अपराधी, भ्रष्टाचारी, कुख्यात कुख्यात मान्छेहरू फोक्का फाल छाती फुलाएर हिँडेको बेला एउटा रवि लामिछानेलाई कति जाँतोमा पिट्ने। उहाँको बारेमा अब मलाई जहाँसम्म लाग्छ अदालतले एउटा बाटो खोल्छ, र उहाँलाई बाहिर आउन सहज हुन्छ। र नेपाल कस्तो देश हो भने नेपाली भावुक छन्, दुःख पाएको देख्न सक्दैनन्, गल्ती गर्ने नगर्ने सबैप्रति यदि उसले दुःख पाएको छ, जेल परेको छ भने मान्छेले त्यसलाई माया गर्छन्।
हजुर,
अनि अर्को कुरा के हो भने ए बाबा अब यहाँ खाने त सबै होलान्, तर त्यही रवि लामिछानेलाई चाहिँ लगेर किन थुनेको भनेर जनताको सिम्पथी भएको हुनाले जसरी 64 सालको माओवादीको लहर रोक्न सकिएन, यसपटक हामीले सुशासन पर्याप्त मात्रामा दिन सकेनौँ भने, हामीले जनताको आशा अनुरूप काम गर्न सकेका छैनौँ भने हामी कौन सा गतिला छौँ? हामी दुधले धोएका छौँ, हामी एकदम स्फटिक हिरामा हिरा कोहिनूर हिरा जस्तो नभएको हुनाले हामीले कतिलो काम गरेको भए यस्तो दिन आउँदैन थियो। हामीले सुशासन, विकास, समृद्धिको बहार ल्याएको भए हामीलाई यो खालको गुनासो हुँदैन थियो। अब यसको क्रेडिट रविजीको खातामा, रासपाको खातामा नजाला भन्न सकिँदैन।
84मा
तर एउटै कुरो के भने अब रविजीको मात्रै स्वतन्त्र पार्टी रहन्छ कि अब हर्कजी, बालेनजी अथवा कुलमानजी मिलेर नयाँ फोर्स खडा गरेर फेरि वैकल्पिक धार आउने हो कि? म भन्छु नेपालमा एउटा गतिलो वैकल्पिक धार चाहियो। हामी एमाले काङ्ग्रेसहरू सन्ताको उन्मादले ताईको फोरला जस्तो जुरुक जुरुक फुरुक फुरुक भयो भने हामीलाई साइजमा राख्न पनि वैकल्पिक धार चाहिन्छ,
प्रतिपक्षको लागि त केही न केही त एउटा खबरदारी त चाहिनु पर्ने अवस्था हो नि त।
चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
जस्तै एमाले सत्तामा भयो भने काङ्ग्रेस प्रतिपक्षमा हुनुपर्ने होइन, अब काङ्ग्रेस सत्तामा भयो भने एमाले चाहिँ प्रतिपक्षमा हुनुपर्ने, एउटा ठुलो पार्टी हुनुपर्ने, जुनसुकै ठाउँमा पनि राजनीति गर्दा कसले खबरदारी गर्ने अहिले हेर्नुहोस् त।
होइन, यस्तो तपाईँले भनेको कुरा के होला भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा कोही प्रलय अथवा विशिष्ट क्षण बाहेक अन्य क्षणमा चाहिँ लार्जेस्ट पार्टी सत्तारूढ र अर्को पार्टी चाहिँ अपोजिसनमा हुन्छ अथवा जसले बहुमत सिद्ध गर्न सक्छ, फर्स्ट र सेकेन्ड पार्टी एकसाथ सत्तामा जाँदैनन् भन्न खोजेको होला, होइन?
हजुर,
सायद त्यो कुरामा दम होला। अब नेपाल समीकरणको राजनीतिमा अगाडि बढिरहेको छ, त्यस कारणले गर्दाखेरि अब यो पछि शेरबहादुर देउवाजीले जुङ्गामा ताउ लगाएर बसिरहनु भएको छ, जुङ्गा त छैन तर गाला मुसारिरहनु भएको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको सत्ता के को लागि? आफ्नो लागि सत्ता होइन।
यहाँ त आफ्नै लागि भयो।
सत्तामा जाने मान्छेहरू मानवीय हुनु पर्यो, करुणाशील हुनुपर्छ, देश जनताप्रति उत्तरदायी हुनुपर्छ, देशको मुहार बदल्नुपर्छ, आफ्नो भुँडी भर्ने, आफ्नो 10 पुस्तामा पुग्ने सम्पत्ति थुपार्ने यस्तो काम नगरियोस्। हो, यही रियाक्सनको कारण मैले तपाईँलाई भने न्युटनको third law of motion, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया यहाँ प्राप्त हुन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो सूर्यको राप र ताप कति कडा थियो पहिला, अनि रुखको छहारी मुनि मान्छे ओत्रिन गयो, अब टिङ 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 घन्टी बज्यो भने त्यतै गुटुटु दौडियो भने नेपाली जनता हो, तपाईँले थामेर थामिन्छ। त्यस कारण गतिलो काम गर्नु पर्यो। गतिलो काम गरिसकेपछि अरूलाई गुनासो गर्ने होइन। अहिले तपाईँले देखिरहनु भएको छ विकृति विसङ्गतिको डङ्गोरमा बसेर हामीले ठुला कुरा गर्नु हुँदैन, यसलाई धोइ पखाली गरेर हामी अगाडि बढ्नुपर्छ।
तर अहिलेको समयमा हेर्नु न, अब जस्तै रासपाको क्रेज एकदम सामाजिक सञ्जालदेखि लिएर युट्युबदेखि लिएर हरेक कुरामा चाहिँ रासपाको क्रेज नै बढिरहेको अवस्था छ होइन। हस्ताक्षर पनि 28 लगभग अहिले त 30-31 लाख पुगिसक्यो भनिरहेको छ। त्यहाँनिर गएका छन् पूर्व न्यायाधीशदेखि लिएर हिरो हिरोइनदेखि लिएर कलाकारहरूदेखि लिएर त्यसपछि आएर ठुल्ठुला पार्टीका नेताहरूदेखि लिएर काङ्ग्रेस एमालेकै नेताहरूसम्म त्यहाँ पुगिरहेको अवस्था छ। यही लहर आयो भने रासपातिर तपाईँले भने जस्तै माओवादीमा जुन क्रेज एकचोटि भत्तै गएको थियो त्यो रासपामा नजाला भन्न सकिन्न भनिन्छ नि त।
अब रासपाको सबभन्दा ठुलो प्रब्लम भनेको रासपामा रवि लामिछाने बाहेक राजनीतिक व्यक्ति, रवि लामिछानेलाई त राजनीतिकै मान्नु पर्यो, किनभने उहाँ अब उप प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो, पोलिटिक्समा आइसक्नुभयो। त्यो बाहेक अरू अलिक केटाकेटी स्वभावका मान्छे धेरै छन्।
हजुर
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो बताइदियो, रासपाको अहिले चामल पिठो पनि बिकिरहेको छ, अरूको बासमती धानको चामल पनि बिकिरहेको छैन।
हजुर, छैन।
अहिले टिकटकमा केही मान्छे जो रासपै होइनन् होइन, उनीहरू रासपा भएको नाटक गर्दै गिफ्ट बटुलिरहेका छन्।
हजुर
ल हेर्नुहोस्, लाखौँ लाख गिफ्ट लिन सक्छन्, किनभने त्यहाँ रासपा भन्ने यस्तो चिज भयो कि राजा मिदासले फलामलाई छोयो भने सुन्नुहुन्छ भने रासपा आउने बित्तिकै त्यहाँ एउटा आकर्षण पैदा भइरहेको अवस्था छ। या त रासपाको यो आकर्षणलाई कन्टेन गर्न हर्क साम्पाङ, बालेन शाह र कुलमानजीहरू सहितको एउटा वैकल्पिक फोर्स जन्मिनुपर्छ, होइन भने रासपालाई बाल भाका गर्न अहिले कमसेकम गाह्रो छ।
हजुर,
र म यति कुरो भन्छु, रूपन्देहीको आसन्न चुनावको विषयमा त रासपा अलिकति क्लियर कट छ जस्तो मलाई लाग्यो। टिको लगाएर ल्याउने होइन आदि इत्यादि भनेर स्वर्णिमले स्ट्याटस लेख्नुभयो, यसको मतलब के टिको लगाएर पहिला ल्याइन्थ्यो त? यो होइन होला। स्वर्णिम वाग्ले भन्दा पनि त्यहाँको मूल पात्र भनेको रवि लामिछानेको आत्मा ट्रान्सप्लान्ट भए जस्तै डिपी अर्याल हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई प्रष्टाप्रष्टी भन्छु कि रासोपाभित्र अब सागर ढकाललाई उम्मेदवारी बनाउनु पर्छ भन्ने मत छैन।
हजुर,
सागर ढकालको फेरि अस्थिरता देखियो, एनजिओको जागिरे घरि डडेलधुरामा चरी नाचेको छ, घरि बुटवल आएको छ, भोलि अर्को ठाउँमा चुनाव होला त्यहाँ जानु होला। त्यस कारणले गर्दाखेरि चुनाव भनेको केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो होइन, यो सिरियस म्याटर हो। र हामी काङ्ग्रेस एमाले खबरदार सावधान, भोलि रासोपाको आँधीले बेग बेगले चलेको हावाहुरीले हाम्रो टोपी उडाउन पनि सक्छ, सम्हालेर राख्नुपर्छ।
पछि डर चाहिँ रहेछ। अस्ति सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो रासपामा 31 लाख मत पुगिसकेपछि अब 3 करोडै पुग्ने हो कि भनेर उहाँले एउटा मजाक सहित हाँस्य व्यक्त पनि गर्नुभयो क्या।
त्यो त यस्तो त्यो वक्रोक्ति हो, व्यङ्ग्योक्ति हो। तर एउटा कुरा, जनता कसैको बदुवा मजदुर होइन, जनता कसैको आदेश पालक होइनन्, जनता जनार्दन हुन्, जनता भगवान हुन्, जनता रूपी भगवानलाई हामीले हमेसा सेवा गर्नुपर्छ र जनताले जे मेवा दिन्छन् त्यो खाने हो र राजनीति भने स्वयंसेवाको कुरा हो। त्यस कारणले जनताभन्दा हामी ठुला, I am the state भन्ने रुईको फुई लगाउनु भएन, अलेक्जेन्डर the ग्रेटको जस्तो शान गर्नु भएन। अलेक्जेन्डर the great पनि आधी पृथ्वी कब्जा गरेको रित्तो हात धरती छोड्नु पर्यो। त्यस कारणले जङ्गेको शान पनि गिरेको देश हो। जङ्गबहादुरका अहिलेका सन्तति मनोहरा खोला नजिकै हेर्नुहोस् त बिजोग अवस्थामा छ।
अच्छा,
कुनै समयको श्री तीन महाराजको सन्तान हुन् नि तिनीहरू। त्यसकारण घमण्ड किन्चित गर्नु हुँदैन। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलले त्यसै भन्नुभएको छैन। अर्को कुरो, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आएको छ, गडगडाएर आउनु हुँदैन, खहरे स्याप्पै हुन सक्छ। त्यसैले अब रासपाले आफ्नो शक्तिलाई कङ्क्रिटाइज गरेर पोलिटिकली कति अगाडि जान सक्छ त्यो भोलिको कुरा हो। तर एउटा कुरा स्वीकार्नुपर्छ, रासपाको जनलहर बढेको छ। त्यो कसैको कारण होइन, हाम्रो कारणले हो।
हामीले हामी आफ्नो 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 धारलाई सोझ्याउन नसकेको कारणले गर्दाखेरि
हाम्रो थैली मजबुत गरे पो अनि हाम्रो पैसा हरायो भनेर रुवाबासी गर्नु पर्दैन। हाम्रो थैली नै कमजोर छ अनि हराउँछ त के गर्ने? त्यसैले मैले भन्न खोजेको बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। लोकतन्त्रलाई धमिरा जस्तो भित्र कटकट खाने तपाईँहरूको प्रवृत्तिले गर्दा यहाँ सङ्कट आएको हो। के लोकतन्त्र ठेकदारी हो?
भन्छ नि म पुण्य सर, किन चाउरी मरिच आफ्नै रागले, अब सेम भएको हो त।
मरिच आफै राख्यो, एक्ज्याक्टली त्यही हो, एकदम हो।
अहिले दम्ब त्यही भयो नि, हेर्नु न। अब भिजिट भिजाको लागि दम्ब हेर्नुहोस् त, भिजिट भिजामा यदि मेरो बारेमा कसैले केही गर्छ भने मैले लेखेर राखेको छु भनेर जब उहाँले रोस्टमबाट धेरै दिनपछि उहाँले बोल्नुभयो, त्यहाँदेखिबाट भिजिट भिजाको काण्डै सेलाएको अवस्था छ।
हाम्रो तम्ब हेर्नुहोस्, अब यस्तो, अब उहाँ कहाँ लेख्ने? शिलापत्रमा लेख्ने कि चक डस्टर लिएर पार्टीमा लेख्ने कि स्क्रिनमा लेख्ने कि अथवा कहाँ लेख्ने हो? अब लेखेर मात्रै हुँदैन, किनभने तथ्य आफै बोल्छ, तस्बिर आफै बोल्छ भन्ने कुरो छर्लङ्ग छ। अब कुलिङ पिरियडको विषयमा हेर्नुहोस्, हाम्रो नाटक नौटङ्की त्यो राम्ररी कतिवटा मात्रै होइन, सबैको भित्रभित्रै कर्मचारी सब मिलेबद्ध रहेछ, सेटिङ रहेछ। यस्ता ढोङ नौटङ्की नगरौँ। भ्रष्टाचार गर्ने मान्छे वास्तवमा कुख्यात हो र राजनीतिलाई पेसा बनाएर आज कैयौँ मान्छे गाडी चढेका छन्, मलमा बसेका छन्, उनीहरूको दोस्रो धन्दा छैन। के राजनीति भने कुद खाने मेलो हो? त्यसकारण
तर यस्तो रहेछ नि त पुण्य सर, राजनीतिबाट मान्छेहरू, राजनीतिमा लागेका मान्छे कहिले पनि रोडपति भएको छैन भन्छन् के।
होइन, यस्तो हो, त्यसलाई यस्तो गर्नुपर्छ। ती केही मान्छेहरू जो 10-15% मुठीभर लुटेरा हेरेर सारा राजनीतिज्ञहरू खत्तम हुन् भनेर त्यो धारणा पाल्नु भएन। अब कैयौँ मान्छे अहिले पनि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरिरहेका छन्, एक गाँस मिठो मसिनो खान नपाएर तडपिरहेका छन्, उनीहरू जनताकै लागि खटिरहेका छन्। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन। तर एउटा कुरा पक्का के हो भने राजनीतिलाई दलालीको माध्यम बनाउने र लुटी खाने, भुटी ल्याउने, लुटी खानेहरू कम छैनन्। हो, यो दलालीकरणबाट मुक्त गर्नुपर्छ, देशमा औद्योगिकरण गर्नुपर्छ, विकास गर्नुपर्छ।
हामी अन्तिम अन्तिममा छौँ पुण्य सर। जसरी अहिलेको यो जुन रासपाको जनलहर आइरहेको अवस्था छ, सदनदेखि लिएर सडकदेखि लिएर सबैतिर देश विदेशमा तातिरहेको अवस्था छ। अबको मिसन 84 भनेर जुन रासपाले राखिएका छन्, अहिले एमाले काङ्ग्रेस पनि मिसन 84 नै भनेर राखिरहेका छन्। जुनले चाहिँ 37-38 वर्षदेखि देश चलाएर आइरहेका छन्, उनीहरू पनि मिसन 84 भनेर हिँडिरहेका छन्। अब के होला राजनीति अवस्था?
अब यो भिजन 84 हुनुपर्छ, पहिला मिसन 84 सफल पार्नु। अब हरेक चुनाव मिसन बन्छ होइन, मिसन 84 मात्रै होइन, मिसन 89 पनि होला, मिसन 94 पनि होला, त्यो बेग्लै कुरा हो।
हरेक 5 वर्षमा चुनाव आउँछ, अझ मध्यावधि पनि आउँछ। त्यस कारणले गर्दाखेरि हामीले जनताको बिचमा रिपोर्ट कार्ड लिएर जानुपर्छ। क्याटेगोरिकली हामीले टक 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 बुँदाहरू नोट गर्नुपर्छ, रोस्टर बनाउनुपर्छ। एक नम्बर हामीले यो काम गरौँ, सुशासनको पक्षमा यो गरौँ, विकासको पक्षमा यो गरौँ, भ्रष्टाचार मुक्त समाज बनाउनुको लागि यो यो कामहरू गऱ्यौँ भनेर हामीले बुँदा नोट गरेर जनतालाई बुझाउन सक्नुपर्छ। जनताले हाम्रो मुखमा थुक्ने अवस्था नआओस्, हामीलाई छिछि दूर दूर गर्ने अवस्था नआओस्, हामीलाई घृणा गर्ने अवस्था नआओस्। जनताले भन्नु वाह क्या बात, कति राम्रो काम गरेको, कति स्वच्छ छवि, हामीलाई तपाईँ जस्तै जनप्रतिनिधिको आवश्यक छ भनेर हामीलाई रेड कार्पेट बिछ्याउने दिन ल्याउन सक्यौँ भने हामीलाई वास्तवमा भन्ने हो भने हाम्रो यो लोक पनि सुध्रिन्छ, परलोक पनि सुध्रिन्छ।
हजुर।
होइन भने जनतारूपी भगवान्ले हामीलाई वज्रमुक्का चखाउँछन्, सजग भए हुन्छ। फेरि अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्डर ठक्कर खाएर पनि हामी चेत्दैनौँ भने हामी सिद्धिन्छौँ। That's all.